आज हामीले चाहिँ यो मासु पकाउने सम्बन्धी तपाईलाई चाहिँ जानकारी गराउन गइरहेका छौँ। हाम्रो साथमा छ यो लसुन हैन, यसलाई चाहिँ नङ्ग्री लसुन भन्छ, गाउँको भाषामा नङ्ग्री लसुन भन्छ। यसलाई चाहिँ पहिला छोल्याउने, यसलाई छोलिसकेपछि टक्कै यहाँ राख्ने। यसलाई राखिसकेपछि तपाईँ चाहिँ यसलाई कुटेर पनि गराउन सकिन्छ, यसलाई चाहिँ यसरी काटेर मसिनो पारेर पनि बनाउन सकिन्छ हैन। सजिलो तपाईँलाई जुन चाहिँ सजिलो विधि सजिलो लाग्छ त्यसै पारेर तपाईँ गराउन सक्नुहुन्छ। यसरी काट्ने अथवा तपाईँले यसलाई चाहिँ पिस्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई काटेर मलाई सजिलो लाग्यो, म काटेर बनाउँदैछु। यसलाई मसिनो पारेर पहिले काट्ने, सबैभन्दा पहिले यो लसुनलाई अझै पनि चाहिन्छ, यो लसुन अलिकति बढी हुनुपर्छ। अझै यो लसुनका धेरै फाइदा छन्। लसुन हामीले चाहिँ सधैँ युज गर्दा राम्रो हुन्छ। यसले चाहिँ हाम्रो धेरै धेरै हाम्रो ग्यास्ट्रिकदेखि लिएर यसले चाहिँ ब्लड क्यान्सर हुनबाट पनि रोक्छ। यसको नियमित सेवन गर्नाले चाहिँ हाम्रो शरीरलाई धेरै फाइदा गर्छ यसले चाहिँ। अनि यो दालहरूमा पनि राख्न मिल्छ, एकदमै चाहिँ दाललाई स्वादिष्ट बनाउँछ। यसले हरेक कुराहरूलाई चाहिँ हरेक रोगलाई यसले चाहिँ एकदम चाहिँ रोग लाग्नबाट बचाउँछ। यसले चाहिँ यसरी काट्ने, यसलाई मसिनो मसिनो तरिकाले काट्नुपर्छ। यसै गरी काट्ने, मजासँग यसलाई मसिनो तरिकाले काट्ने हैन। यसरी काट्ने, हेर्नुहोस्, यसरी काटेपछि यो मसिनो हुन्छ। मैले उता भात लगाइरहेको छु, यता मैले यो काटिरहेको छु हैन। यसलाई अझै मसिनो तरिकाले काट्ने यसलाई चाहिँ हैन। यो मसिनो हुन्छ। मसिनो भयो भने यसलाई अझै मसिनो पार्नु पर्दा हामीसँग लोहोरो छैन, त्यसलाई सिलौटो छैन भने यसरी यसो यसो पार्दा पनि यो चाहिँ अलिकति अलिकति चाहिँ यो कुटिएको जस्तो यो मसिनो चाहिँ हुन्छ हैन। तपाईँलाई म यो विधि सिकाउँदैछु। यसो पारेर नर्मल तरिकाले चाहिँ मसिनो पार्ने यसलाई। यसै गरी अब यो चाहिँ यसलाई हामी यहाँनिर राख्छौँ हैन, एउटा प्लेटमा राख्छौँ। मैले अगाडि भनिसकेको थिएँ म खाना पकाउँदैछु, भात पाकिरहेको छ, जानकारी गराइरहेको छु हजुरलाई। त्यसै गरी हामीले चाहिँ अब यो चाहिँ केलाई काट्न गइरहेका छौँ, टमाटर। टमाटरलाई मसिनो तरिकाले यसरी यसरी यो मसिनो तरिकाले काट्ने, किनभने जति मसिनो भयो त्यति चाहिँ धुलो पर्छ। हामीसँग चटनी पिस्ने मिक्सर छैन, त्यो भयो भने हामीले चाहिँ मसिनो तरिकाले चाहिँ लेदो बनाउन सक्छौँ। तर त्यो नभएको खण्डमा हामीले साधारण एकदम चाहिँ घरमा काम गर्दा हामीले चाहिँ घरमा खाना पकाउँदा जस्तो तरिकाले गर्छौँ त्यस्तै तरिकाले मैले चाहिँ सिकाउन गइरहेको छु। यसलाई यसरी काट्ने, टुक्रा टुक्रा पार्ने, यसरी काट्दै जाने, यसरी काट्दै जानुहोस्, यसरी काट्ने। तिनवटा जति सानो सानो छ भने तिनवटा, अब ठुलो छ भने एउटा पनि भ्याउँछ यति मासुलाई। यसलाई हामी चाहिँ अझै यतिले पनि नपुग्ला नपुग्ला भयो, म यसलाई एउटा थप्छु, म थप्न गइरहेको छु। यसलाई टक्कै काट्ने, यसरी राख्ने, यसरी काट्ने, टक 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 पारेर अनि यहाँदेखि काट्ने यसलाई टक टक काट्नुहोस्। टक्कै यसलाई फेरि एउटा प्लेटमा राख्नुहोस्। सबैभन्दा पहिले यसलाई पनि टक्कै एउटा प्लेटमा राख्नुहोस्। यो भयो। यसपछि हामीले के काट्न गइरहेका छौँ, अब हामी प्याज काट्दैछौँ। मासुलाई इम्पोर्टेन्ट चिज, यो प्याज पनि सबैमा मिल्ने गर्दछ। यसलाई चाहिँ हामी काट्न गइरहेका छौँ। यसलाई यो बाहिरको भाग फाल्दा हुन्छ, किनभने बाहिर अलिकति कस्तो कस्तो लागेको हुन्छ यसमा चाहिँ। यसलाई चाहिँ यस्तो यो भागलाई फाल्ने, अलिक हतार छ भने यसरी पनि काट्न सकिन्छ। यसलाई बिचबाट चाहिँ छिटो हुन्छ। यसलाई काट्ने तरिका पनि थुप्रै छन्। यसले आफ्नो आफ्नो स्टाइलले काट्न सकिन्छ। कसैलाई मसिनो बनाएर काट्ने गरिन्छ भने कसैले लामो बनाएर। म चाहिँ यसलाई चाहिँ यो तरिकाले काट्छु, किनकि यसलाई तेलमा डुलाउँदा यो सबै धुजा धुजा आउँछ। यसरी काट्छु म यसलाई चाहिँ।
अलि चक्कु अलि भुतो छ, लागिरहेको छैन, मैले जबरजस्ती काटिरहेको छु। चक्कु अलिकति ठुलो र यता उच्चको चाहिन्छ, यसरी काट्नलाई चाहिँ अलिक असजिलो भइरहेछ। यसलाई चाहिँ यसरी फालौँ। यसरी फालिसकेपछि यसलाई पनि यसरी काटौँ, यसरी काटौँ। यसै गरी अब यसलाई पनि यो प्याज एक ठाउँमा यसलाई राखौँ। यसलाई चाहिँ यो फोहोर होइन, यहाँ चाहिँ यसरी एक साइडमा चाहिँ यसरी राख्न मिल्छ यसलाई, होइन, यसरी राख्न मिल्छ। त्यसपछि हामी काट्न गइरहेको छौँ धनियाँ। मासुमा इम्पोर्टेन्ट चिज धनियाँ। यसलाई पनि यसरी चाहिँ मजासँग धोएर टक्क यहाँ यसरी मिचेर यसलाई मसिनो तरिकाले काट्न मिल्छ। मैले धोएको थिएँ, अलिकति पानी पानी जस्तो भयो। यसलाई पनि एउटा हामी कचौडामा राख्छौँ सजिलोको लागि। त्यसै गरी अब हामीले के काट्न गइरहेका छौँ भने हामीले एउटा सानो कागतीको टुक्रा काट्छौँ। यो ब्रोइलरको लागि एकदम उपयुक्त हुन्छ कागती। यसले के काम गर्छ भन्दाखेरि यसले चाहिँ ब्रोइलरको मासुलाई साह्रो बनाउने काम गर्छ, कडा कडा टाइप बनाउने काम गर्छ। यसलाई सरी छरिदिनुहोस् त्यहाँबाट, होइन। त्यसपछि यसलाई घिउको प्रयोग गर्नुपर्छ। अलिकति थोरै मात्रामा घिउ अनि बेसार लगाएर मल्छौँ हामीले। त्यसपछि हामी लिन गइरहेका छौँ। यसमा हामी राख्दैछौँ यो चाहिँ गरम मसला, मिट मसला, यो चाहिँ मासुको मसला, यी चाहिँ अहिले राख्नु हुँदैन। त्यसपछि हामीले के राख्दैछौँ यहाँ चाहिँ बेसार। यो कसरी नयाँ स्टाइल गर्यो भन्ने नसोच्नु होला, हामीले यसमा घिउ राख्दैछौँ। त्यसपछि हामीले यो खोर्सानी काट्नेछौँ। यसमा थोरै मात्रामा, यति मात्रै घिउ थियो, धेरै होइन, यो थोरै राखेर यसलाई मल्नुपर्छ है केही बेर, यसको स्वाद परिवर्तन गर्नको लागि यसरी मल्छौँ हामीले। पहेँलो हुन्छ यसो गर्दा। ल हेर्नुहोस्, मजाको भयो यो। यसमा हामीले कागती पनि राख्यौँ मासु। अब यहाँ चाहिँ घिउ राखेर यसलाई मलिसकेपछि हामीले यसलाई यहाँ राख्छौँ। अब चाहिँ अलिकति यसमा चाहिँ हरियो खुर्सानी पिसेर, जिरा पिसेर राख्नु। आमा आँखैमा पर्यो, बिस्तारै काट्नुपर्छ। यो चाहिँ चाम्रो भएको रहेछ, यो चाहिँ धेरै नराखेर यो डल्ली खुर्सानी हो, धेरै कडा हुन्छ यो चाहिँ, धेरै खुर्सानी खानु हुँदैन, स्वास्थ्यको लागि हानिकारक हुन्छ। थोरै आफूलाई जति लाग्छ, रुचि लाग्छ, धनियाँसँगै राखौँ यसलाई। धनियाँ अलिकति पछाडि राख्नुपर्छ, यसलाई राखिन्छ। त्यसपछि हामी अब यहाँ चाहिँ तेल हाल्न गइरहेका छौँ। 1 केजी मासुलाई यति तेल हाल्नु, आज यो चाहिँ बढी भयो, आफ्नो इच्छा अनुसारको तेल राख्नुपर्छ। आफ्नो इच्छा अनुसारको तेल राख्ने। अब यो चाहिँ तेल चाहिँ एकदम खलाउनुपर्छ। त्यसपछि हामी यसमा अब चाहिँ लसुन हाल्न गइरहेका छौँ मजासँग। यो चाहिँ लसुन। त्यसपछि हामी सँगै प्याज राख्छौँ। एकछिन यसलाई चाहिँ फ्राई गर्छौँ होइन। यसलाई चाहिँ आगोको अवस्था हेरेर, भाँडोको अवस्था हेरेर यसलाई अलिकति चाहिँ डल्ला डल्ला भन्ने जस्तो गरी रातो रातो हुन्जेल यसलाई चाहिँ यसरी चाहिँ राख्ने। त्यसपछि यो रातो रातो हुन लाग्यो, तपाईँ देख्न सक्नुहुन्छ। रातो रातो भइसकेपछि अगाडि हामीले बेसार त्यता राखिसकेका छौँ, फेरि पनि थोरै एकदम नर्मल हैन, एकदम नर्मल तरिकाले बेसार राख्ने। राखिसकेपछि यसलाई हल्का यसरी चलाउने। हेर्नुहोस् यस्तो रातो रातो भयो, प्याज पाकिसकेको छ। त्यसपछि हामीले के राख्छौँ, कसै कसैले चाहिँ पहिले प्याज टमाटर राखेर त्यसलाई लेदो बनाउने सिस्टम पनि हुन्छ कति कतिमा, तर यसरी गर्दा एकदम छिटो पाक्छ मासु, टमाटरले छिटो पाक्न दिँदैन। यसरी जब म यो मासु राखेँ, खाली बनाउने, यसलाई चाहिँ राखेँ, यसरी चाहिँ यसरी फर्काउने भाँडोलाई, अनि यहाँ चाहिँ फ्राई गर्ने। यसरी चाहिँ यसलाई भुट्ने, केही बेर यसलाई चाहिँ यसरी भुट्ने मजासँग। त्यसपछि नुन राख्ने, आफूलाई जति स्वाद मनपर्छ नुनको त्यति राख्ने। कसैले चाहिँ नुन धेरै खान्छ, कसैले कम, आफ्नो इच्छा अनुसार नुन राख्ने। यसरी नुन राखेर पनि एकदमै फ्राई गर्ने। मैले धेरै मसलाहरू युज गर्दिनँ, नर्मल तरिकाले खाना पकाउनुपर्छ, स्वादिष्ट पनि हुन्छ। मसलादायक खानाले चाहिँ मान्छेको स्वास्थ्यमा गडबड बनाउँछ, बिरामी बनाउँछ। यसरी फ्राई गर्ने, केही बेरको लागि यसरी फ्राई गर्ने। यसलाई एकपटक फेरि पनि यसरी चलाइराख्ने, यसरी चाहिँ फ्राई गर्ने। पाकेको छैन अझै, एकैछिनको लागि यसलाई चाहिँ ढाकिदिने। यो छोपेको कम्तीमा 3-4 मिनट छोपिसकेपछि यसलाई निकालौँ। अब हामीले यसलाई यसो एक साइड राखेर हामीले टमाटर राख्छौँ। टमाटर राखेर यसले छोपिदिन्छौँ, एकैछिनको लागि यसरी छोपिदिने, एकैछिनको लागि यसलाई यसरी छोपिदिने, छोपेर छ यसरी राखिदिने। त्यसपछि हामी करिब करिब 2 मिनट, 2 देखि 3 मिनट यसलाई चाहिँ गरिसकेपछि यो चाहिँ टमाटरले चाहिँ मसिनो हुने गरी यहाँ चाहिँ अब मसिनो पाकिसकेको छ। टमाटर चाहिँ पाकिसकेपछि हामीले यसो गराउँछौँ, यसो गराउँछौँ। यसो गराइसकेपछि हामीले एकदम कम मात्रामा, थोरै मात्रामा अलिकति चाहिँ दही राख्छौँ यसमा। 2 चम्चादेखि 3 चम्चासम्म दही राख्ने। दही राखेर यसरी चलाउने। यसरी चलाएपछि त्यसपछि हामीले अब के राख्न गइरहेका छौँ भने हामीले अब मिट मसला राख्न गइरहेका छौँ। एक चम्चा करिब करिब यति मिट मसला राखौँ, धेरै राख्नु हुँदैन, आफ्नो स्वाद अनुसार राख्नुपर्छ यसलाई पनि। अब हामी लास्टमा छौँ। अब हामीले के राख्छौँ, धनियाँ र खुर्सानी। धुलो खुर्सानी खानु हुँदैन, मैले त्यो कारणले गर्दा रातो धुलो खुर्सानी हालेन मैले चाहिँ। अब यो चाहिँ मासु भयो, पाक्यो, ग्रेभी मासु आइटम रेडी भयो। अब यसलाई चाहिँ मजाले तपाईँले बजाउन सक्नुहुन्छ, आफ्नो इच्छाअनुसार टक्क राखेर खान सक्नुहुन्छ। यसरी चाहिँ मासु पकाइन्छ नर्मल भाषामा, नर्मल तरिकाले। अर्ग्यानिक, सबै अर्ग्यानिक खेतीको मैले चाहिँ लसुन लिएँ, प्याज लिएँ, टमाटर लिएँ होइन, सबै अर्ग्यानिक खेतीको लिएको थिएँ मैले। अब चाहिँ मासु पाक्यो, अब खान सक्नुहुन्छ, मजासँग खान सकिन्छ।